नमस्कार सर, म चाहिँ मेरो बुवा म 4 वर्षको हुँदादेखि हराउनु भएको थियो र मम्मी पनि 2072 को भूकम्पमा परेर निधन भयो।
के भएर आउनुभयो?
त्यसैले चाहिँ बुवालाई कतै देखिन्छ कि भन्ने आशले भेटिन्छ कि भन्ने।
बुवा भेट्नुहुन्छ कि भन्ने आशले आउनुभयो।
हजुर हजुर, मेरो चाहिँ पर्वत हो सर।
कहाँ घर तपाईँको? पर्वत हो।
हजुर, रामबहादुर छेत्री।
बुवाको नाम के थियो? रामबहादुर छेत्री।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो बुवा हराउँदा, केही याद छ?
बुवाको त मलाई केही पनि याद छैन सर। बुवा हराउँदा चाहिँ 22 वर्षको हुनुहुन्थ्यो अरे, म चाहिँ 4 वर्षको थिएँ भन्ने चाहिँ थाहा छ।
ए भनेपछि बुवा हराएको 26 वर्ष भयो।
हजुर,
अहिले त अब आफू हजुर 4 वर्षको हुँदाको उमेरमा।
भनेपछि बुवा हराएको 22 वर्ष भयो सर अहिले।
ए कहाँबाट हराउनु भयो?
ल, अन्तिम पटक चाहिँ घरबाट, पर्वतकै घरबाट चाहिँ काठमाडौँ जान्छु पढाइको सिलसिलामा भनेर जानुभएको हो भनेर भन्नुहुन्छ हजुरआमाले चाहिँ, अरू चाहिँ थाहा छैन।
पर्वत कुन ठाउँ हजुरहरूको?
पर्वत चाहिँ कुर्गा गाविस, वडा नम्बर 8 लामे।
लामे।
हजुर, गणेश बहादुर छेत्री हो सर।
हजुरबुवाको नाम, हजुरआमाको नाम, बित्नु भएको हजुरको आमाको नाम?
जिना कुमारी छेत्री। मेरो आमाको नाम चाहिँ देवी माया लामिछाने।
भूकम्पमा बित्नुभयो।
हजुर, भूकम्पमा काठमाडौँबाट।
घरमा दाजुभाइ दिदीबहिनी कतिजना हजुरहरू?
एकजना भाइ छ, ऊ पनि अहिले 22 वर्षको भयो। बाबासँग चाहिँ उसको भेट पनि भएको छैन। बाबालाई ऊ जन्मेको पनि थाहा छ कि छैन त्यो पनि थाहा छैन।
बा भेट्न मन छ?
छ, लागेको छ।
देख्न मन लागेको छ? बुवा कतै हुनुहुन्छ भने के भन्नुहुन्छ?
कतै हुनुहुन्छ भने हाम्रो लागि भए पनि आइदिनुहोस्। हामी चाहिँ एकदम बाबा चिन्नलाई एकदमै खोजिरहेका छौँ। हजुरबा हजुरआमा पनि एकदमै बुढो भइसक्नुभयो। एकदमै हजुरबा हजुरआमा पनि तपाईँलाई भेट्नको लागि एकदम आतुर हुनुहुन्छ। त्यही भएर नै म जापानबाट बिदा मिलाएर तपाईँलाई खोज्नै भनेर नै नेपाल आएको हो।
जापान बस्नुहुन्छ
हजुर, म जापान बस्छु।
भनेपछि बुवाको बारेमा केही पनि थाहा छैन।
केही पनि थाहा छैन सर,
अहिले कतै हुनुहुन्छ भन्ने केही कुरा कसैले केही भने
केही पनि थाहा छैन, केही थाहा छैन।
केही थाहा छैन। के कपीमा के लेख्नु भएको?
ए बुवाको जन्ममितिहरूदेखि लिएर बुवाको बारेमा हजुर सबै लेखेर।
सबै लेखेर आउनु भएको छ। उहाँ अहिले आफ्नो बुवा खोज्न जापान बस्नु रहेछ। जापानदेखि नेपाल अहिले आइसकेपछि हाम्रो अफिससम्म आइपुग्नु भएको छ। रामबहादुर छेत्री, हराउने व्यक्तिको नाम रामबहादुर छेत्री हो। रामबहादुर छेत्रीको फोटो त हामी सार्वजनिक गर्छौँ नै। जन्ममिति 2037 असार 21 गतेको हुनुहुन्छ। 2037 साल असारको 21 गते जन्मिनु भएको उहाँ। जन्मस्थान पर्वत जिल्ला कुर्गा गाविस वडा नम्बर 8 लामे हो। पर्वत जिल्ला महाशिला गाउँपालिका वडा नम्बर 5 लामे। अहिले हाल नाम परिवर्तन भएको छ, महाशिला अहिले गाउँपालिकाको नाम हो।
म अहिले हजुर
बुवाको नागरिकता नम्बर चाहिएन। जारी मिति नागरिकतामा चाहिँ 2054 साल 7 महिना 10 गते बनेको रहेछ। बुवाको नाम गणेश बहादुर छेत्री हो। हाल बुवा 90 वर्षको हुनुभयो। आमाको नाम जिना कुमारी छेत्री हो। हाल आमा 77 वर्षको हुनुभयो। पत्नी उहाँको स्वर्गीय भइसक्नु भएको छ, देवी माया लामिछाने हुनुहुन्छ। उहाँको भूकम्पमा परेर निधन भएको रहेछ। छोरीको नाम समीक्षा हुनुहुन्छ। समीक्षा अहिले स्वयं यहाँ हुनुभएको छ र एउटा उहाँको छोरा हुनुहुन्छ सन्दीप। सन्दीप हाल 22 वर्षको हुनुभयो। सन्दीपले आजसम्म बुवालाई त अब केही पनि थाहा छैन।
थाहै छैन।
र अन्तिम पटक देखिएको भनेको 2059 साल 12 महिना 11 21 कि 21 गते देखिनु भएको रहेछ।
21 गते, हजुर 21 गते हजुर।
हराएको सम्बन्धमा रामबहादुर छेत्री विगत 23 वर्षदेखि हराइरहनु भएको छ। परिवार, आफन्त, साथीभाइ तथा विभिन्न स्थानमा खोजतलास गर्दा पनि हालसम्म उहाँको अत्तोपत्तो लागेको छैन। उहाँ रामबहादुर छेत्रीलाई 2060 साल माघ महिनामा भाइ पूर्णबहादुर छेत्रीले वीर अस्पतालको क्यान्टिनमा भेट्नु भएको थियो। त्योभन्दा अगाडि वीर अस्पतालको परिवर्तन खाजाघर नामक क्यान्टिनमा रामबहादुर छेत्रीले केही समय काम गरेको रहेछन्। आफू दसैँमा घर आउने जानकारी दिएर भाइ पूर्णबहादुर छेत्रीलाई घर फर्काइदिएपछि घर परिवारसँग पुनः सम्पर्क हुन सकेन। 2061 साल असोज महिनामा आमा जिनाकुमार छेत्री र पत्नी देवी माया लामिछानेको नाममा चिठी पठाउनु भएको रहेछ र बस चिठीमा आफू पुस माघमा घर आउने भनेर लेखिएको रहेछ, तर आउनु भएन। चिठीमा पाउने मान्छेको विवरण भए पनि पठाउनेको नाम रामबहादुर छेत्री बाहेक अरू लेखिएको थिएन। शैक्षिक विवरण श्री सरस्वती निम्न माध्यमिक विद्यालयबाट कक्षा 8सम्म लामे पर्वतमा पढ्नुभएको। त्यसपछि महेन्द्र ज्योति मावि लुङ्खु देउराली पर्वतबाट कक्षा 10सम्म पढेर उहाँले उच्च शिक्षाका लागि भरतपुरको वीरेन्द्र क्याम्पसबाट आइए अध्ययन गर्नुभएको थियो। त्यसपछि पोखराको पृथ्वीनारायण क्याम्पसबाट बिए अध्ययन गर्नुभएको र थप उच्च शिक्षाका लागि काठमाडौँ जानुभएको, तर काठमाडौँमा कुन कलेजमा पढ्नुहुन्थ्यो भनेर परिवारलाई कुनै जानकारी भएन। पुनः खोजीका लागि भाइ पूर्णबहादुर छेत्रीले वीर अस्पतालको क्यान्टिन परिवर्तन खाजा घरमा 2063 सालमा सोधपुछ गर्दा अहिले रामबहादुर छेत्रीसँग कुनै पनि किसिमको सम्पर्क नभएको भनेर क्यान्टिनका साहुले फर्काइदिएका थिए। उहाँका बारेमा कुनै पनि किसिमको जानकारी पाएमा परिवारले खबर गरिदिनु होला भनेर आग्रह गर्नुभएको छ। परिवारको नम्बर, भाइको नम्बर 9849809896, आमा जिना कुमार छेत्रीको नम्बर 9816686552 रहेको छ। अहिले हाल यो परिवारको बसाइ पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटनमा हो। म बिन्ती गर्छु, आज एउटा छोरी जसलाई आज माइती सुनसान भएको छ, आज आफ्नो अभिभावक, आफूलाई जन्म दिने आफ्नो प्रिय मान्छे बा भेट्न पाउनु भएको छैन। हरेक चाडबाडमा विभिन्न मान्छेहरूले बुवा भन्दै गर्दा, बोलाउँदै गर्दा, बुवाको मुख हेर्ने दिनमा बुवा औँसी, यसमा जुन तरिकाले अरूले खुसी साट्दै गर्दा सायद उहाँले आजका दिनसम्म आफ्नो बालाई नजिकबाट देख्न पाउनु भएको छैन। केवल फोटोको आधारमा आफ्ना बा चिन्नु परेको छ। आज आमालाई अकालमै गुमाउनु भयो भूकम्पमा परेर। सायद एउटा छोरीका लागि त्यो जस्तोभन्दा पीडा के हुन सक्छ? एउटी छोरीले के बिगार्नुभयो, यो निर्दोष बच्चाले के बिगार्नुभयो? आज आफ्नै संसार छ, दुःख गर्दै हुनुहुन्छ, तर पनि उहाँको मन कहिल्यै खुसी छैन।
सायद हरेक दिन आफ्नो दुःख सुनाउने आमा हुनुहुन्न। अरू साथीभाइहरूले आमासँग हरेक घन्टौँ कुरा गर्दा सायद उहाँले आफ्नो आमा भनेर बोलाउने मान्छे छैन, आफ्नो बा छैनन्, भाइ सानै छ, जिम्मेवारीका हिसाबले आज वैवाहिक जीवन आफ्नो पनि घर छ, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने, भाइको भविष्यका लागि पनि सोच्नुपर्ने, आफ्ना घर परिवारका मान्छेहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने, एउटा छोरीका लागि योभन्दा पीडा के हुनसक्छ? म बिन्ती गर्छु आदरणीय रामबहादुर छेत्री, तपाईँ आइदिनुहोस्। कतै अर्को घरजम गरेर बस्नु भएको छ भने ठिक छ, छोरीले पनि एउटा व्यवस्थापन गर्नुभएको छ, भाइको पनि केही व्यवस्थापन होला, आमा हुनुहुन्न नै, पक्कै तपाईँलाई कोही साथी चाहिन्थ्यो नै होला भने गर्नुभयो, ठिकै छ। तर अब यसरी छोडेर नबसिदिनुहोस्। अब भगवान्कै प्यारो भएर जीवित हुनुहुन्न भने कसो के लाग्छ र? तर यदि यो संसारमा हुनुहुन्छ, कहीँ बस्नु भएको छ, कोही अरूसँग घरजम गरेर बसेर तपाईँलाई आउन समस्या भएको भने ठिक छ, हजुरले विवाह गर्दैमा केही समस्या पर्दैन, यो जात त्यो जात भन्ने छैन, जोसँग बसेको भए पनि केही भएन। बस एकचोटि यी छोरीहरू, यी छोराहरूले तपाईँहरूलाई देख्न पाउन्, वृद्ध भएका बाआमाले एकचोटि सन्तान भेट्न पाउन्, त्यही नै हो। के बिगारिदिनु भयो तपाईँका बाआमाले? जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो। आज गाउँको एउटा सामान्य परिवारले तपाईँलाई काठमाडौँसम्म पढ्न पठाउने हैसियत राख्यो, त्यो आँट दिने, ती साहस दिने बाले ऋण खोजेर तपाईँलाई काठमाडौँ पठाउनु भयो होला। आज दुःख गरेर आज तपाईँले बा आमालाई खुसी दिने बेला, सन्तानलाई खुसी दिने बेला सम्पर्कविहीन हुनुहुन्छ। कुनै समस्यामा परेर अप्ठ्यारोमा कसैले पारेको भए, कुनै उपायबाट भन्न मिल्ने हो भने भनिदिएको भए हुन्थ्यो। तर आज यतिका वर्षदेखि, 22-23 वर्षदेखि तपाईँको न लास पायो न सास पायो, बरु लासै पाएको भए पनि परिवारलाई चित्त बुझ्थ्यो कि हुनुहुन्न, हाम्रो मान्छे छैन भनेर। तर तपाईँ हुनुहुन्छ हुनुहुन्न भन्ने दोधारमा परिवार छ। त्यस कारण बिन्ती गर्छु, आज एउटा छोरीको रोदन सम्झेर आइदिनुहोस्। भोलि जीवन उहाँको पनि त उमेर बढ्दै जान्छ, परिवारको महत्त्व हुन्छ, बच्चालाई मामा घरको महत्त्व हुन्छ, मामा घरको हजुरबुवाको महत्त्व हुन्छ। आज कति पीडा हो, भोलि छोराको विवाह होला, छोराको विवाह हुने बेलामा बा आमा कोही छैनन्, हराए बा भन्दा पनि पीडा हो, बरु हुनुहुन्न बित्नुभयो भन्ने कुराको फरक कुरा हो र हराएको भन्ने कुरा नि फरक कुरा हो। त्यस कारण म बिन्ती गर्छु, एउटा छोरीको यो रोदन सम्झेर, समीक्षा होइन, समीक्षाको यो रोदन, यो पीडालाई सम्झेर आदरणीय रामबहादुर छेत्री तपाईँ कहीँ हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। रामबहादुर छेत्रीका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने भनिदिनु होला। भन्ने व्यक्तिको नाम बरु हाम्रो नाम आउला कि भनेर अप्ठ्यारो मान्नुभयो भने त्यो नाम हामी सधैँ गोप्य राख्ने गरेका छौँ, कसैको नाम पनि हामी सार्वजनिक गर्दैनौँ। त्यो हिसाबले तपाईँहरूलाई यो आग्रह गर्छु। र केही भन्नुहुन्छ अन्तिममा बुवालाई?
जता पनि हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने भन्नुहोस्, अर्को परिवार भए पनि हामीलाई केही हुँदैन, बस एकचोटि आइदिनुहोस्, सम्पर्कमा आइदिनुहोस्, त्यति मात्रै भन्न चाहन्छु।
एकदमै यो म्यासेज सबैसम्म प्रवाह गरेर आदरणीय रामबहादुर छेत्रीको खोजीमा सबैलाई जोडिदिन आग्रह गर्छु। नमस्कार।